ताल चलाउने।
हाम्रो खाना आइसक्यो है। मेरो आँखाबाट आँसु झर्न लागिसकेको छ। Hello guys, good morning and welcome back to the my video. आज च्यालेन्जेस भिडियो बनाउँदैछु, 24 hour living in terrace. यहाँ टपमा, यो टपमा चाहिँ 24 आवर बिताउनु पर्छ।
च्यालेन्ज गर्नको लागि केही सामान चाहिन्छ, त्यही भएर उसलाई सामान दिनको लागि हामीले बाल्टिङ दिन गइरहेको छ। यसमा 5 मिनटमा जति सामान ल्याउन सक्छ त्यति उसको हुन्छ। अब टाइमर स्टार्ट गर्नको लागि मोबाइल निकालौँ। यहाँ ऊ टाइमर स्टार्ट, 5 मिनटको लागि। कुदम कुदम कुदम, छिटो छिटो, टाइम गयो, टाइम गयो, टाइम गयो, छिटो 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 छिटो। 1 मिनट गइस, 1 मिनटमा कति सामान लिन्छ हेरौँ हेरौँ, छिटो छिटो। 20 सेकेन्ड गइसकेको छ। अरू हेरौँ के लिन्छ, छिटो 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 छिटो। के हो त्यो, के हो के? ए, हाम्रो धेरै बेरसम्म बस्ने यन्त्र, ए ओढ्ने, ए सुत्ने यन्त्र। अरू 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 केही केही केही, छिटो छिटो छिटो। पानी पानी पानी, खाली बोतल, खाली बोतल।
अब हामी किचन जाँदैछौँ, किचनमा अलिक सामान लिनुपर्छ।
छिटो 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 छिटो, फास्ट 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 फास्ट, छिटो कुदिसकेको छ, टाइम सकिन लाग्यो। छिटो छिटो छिटो, धेरै टाइम बाँकी छैन उसित। अब हेरौँ के लिन्छु। छिटो छिटो छिटो, अरू के लिन्छ, के लिन्छ? खाली बोतल अघि ल्याएको थियो, अब राम्रो बोतल, पानी भएको बोतल लिउँ। अरू केही? टाइम सकिन लाग्छ। 53, 54, 55, 4, 3, 2, 1, 0। च्यालेन्ज रियल बनाउनुको लागि किचनमा तालचा र झ्याल स्याल थुन्नुपर्छ गाइस। त्यही भएर झ्याल थुन्नु, ऊ भित्र आउन सक्छ, अब हामी हुँदैन हेर्नको लागि, त्यही भएर तालचा लाउँ, किचनमा तालचा लाउने। अब भित्र केही पनि खानु नजाओस्, 24 घन्टाको लागि बसोस्। किचनमा ताला हानेर सो हामी बग्लीमा राखौँ र योभन्दा उता नजाओस् भनेर नि अब यहाँ लाइन ताने हो, व्हाइट लाइनभन्दा उता नजाओस्, यहाँ मात्रै बस्ने।
सो च्यालेन्ज स्टार्ट भइसकेको छ है। किचनमा नि तालचा हानिसकेको छ। यो भन्दा उता यो बाउन्ड्री हो, उता जान पाउँदैन। अब let's go, कसरी मेरो 24 आवर चाहिँ बितिन्छ। ब्याडमिन्टन त ल्याइसक्यो, अब एक्लै यसरी खेल्न मिल्दैन, त्यही भएर अब कसैलाई खेल्न बोलाउनु पर्छ। हामी यहीँ बसेर ब्याडमिन्टन खेल्ने हो। एउटा कक हाम्रो तल गइसक्यो, यो टपभन्दा तल गइसक्यो, हामी तल जान मिल्दैन, त्यही भएर अर्को कक झिक्यो है, यो लास्ट हो। अर्को नि कक यो चाहिँ तल हानिसकेको छ है। अब चाहिँ गेम यहीँ इन्ड गरौँ। अब भोक नि अलिअलि भोक नि लागिरहेछ, खै ब्रेकफास्ट के गर्ने भनेर।
ब्रेकफास्ट गर्नलाई उसलाई केही बजेट चाहिन्छ, धेरै त दिन सकिँदैन है। 50मा अलि नपुग्ला, 150 दिनु। अब यसमै ब्रेकफास्ट, डिनर सबै 24 घन्टाको लागि चाहिने जति सबै उसले यहीँबाट गर्छ। ल हेरौँ के के गर्न सकिन्छ।
पैसा त अब आइसक्यो, हाम्रो च्यालेन्ज नि स्टार्ट भइसकेको छ। अब तल जान मिल्दैन, अब यो पैसाले कसरी सामान मगाउने भने।
Order, online order.
Online order त अलि हुँदैन,
बजेट छैन।
हामीसँग बाल्टिङ छ, यही बाल्टिङलाई अब युज गरेर अब पसलबाट के लिनु पर्यो, यो बाल्टिङमा पैसा हालिदिन्छु, अनि तल हेरौँ को छ त्यसलाई नै ल्याइदिन भन्छु। अब पैसा नि यसमै हालिदिन्छु है। हेलो बहिनी, मलाई एउटा सामान लिनु थियो, पसलबाट ल्याइदिन्छौ? यो यसमा चाहिँ पैसा छ है, पसल गएर अनि एक प्याकेट ब्रेड, दुईवटा चाउचाउ चाहिँ ल्याइदेऊ है। आयो है, आयो, आयो, आयो। हाम्रो खाना आइसक्यो है। 50 रुपियाँ फिर्ता नि आयो, ब्रेड आयो, चाउचाउ आयो। अहिले घाम चाहिँ अलिक धेरै चर्किसक्यो कि अब टेन्ट बनाउनु पर्यो बस्नलाई।
टेन्ट बनेर रेडी भइसकेको छ। टेन्टमा आइसकेको छु है। टेन्ट बनेर रेडी भइसकेको छ पुरै। पानी पर्ने बेला नि भइरहेछ। अघि चाहिँ घाम लागिरहेको थियो, अहिले पानी पर्ने जस्तो भइरहेछ। आजको ब्रेकफास्ट चाहिँ यो चुलामा बनाउनु पर्छ। यसमा दाउरा छ, आगो बालेर चाहिँ बनाउनु पर्छ। म चाहिँ ग्यासमा चाहिँ खाना बनाउँदिनँ, अब चुलामा चाहिँ हेरौँ कसरी आगो बाल्न सकिन्छ कि सकिँदैन। अब जसरी भए नि बनाएर खानै पर्छ, भोकै बस्नु भएन। चुलो चाहिँ बाल्न चाहिँ यार धेरै स्ट्रगल गर्नुपर्छ लास्टै। मेरो आँखाबाट आँसु झर्न लागिसकेको छ। ओ no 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 no. लगभग यो चुलो चाहिँ बलिसकेको छ है। लास्टै स्ट्रगल हुँदो रहेछ चुलोमा खाना बनाउनलाई। लास्टै कस्तो धुवाँ बलिरहेछ, मेरो आँखाबाट त आँसु आउनु लाग्थ्यो। चिया बनाउनु लाग्यो है। चिया बसालेको छु है। लास्टै सकिँदैन। ब्रेड चाहिँ भयो, अब चिया बसालेको छ, चिया कतिखेर पाकिन्छ। चिया पाकिसक्यो। हाम्रो ब्रेकफास्ट बनिसक्यो, ब्रेड अनि चिया पाकिसक्यो। धेरै स्ट्रगल गर्नु परेको छ यति ब्रेकफास्ट गर्नलाई। अब टेस्ट गरौँ है। बाहिर चाहिँ पानी नि परिरहेछ है, अलिअलि पानी परिरहेछ। मिठो भएछ चिया चाहिँ, लास्टै मिठो भएछ। नाइस। ब्रेड नि ठिकै छ। बाहिर है एकदम ठुलो पानी परिरहेछ के। मैले गेटमा नि छाता हालिसकेको छ पानी भित्र नआओस् भनेर। अब के गर्ने, भित्र एकछिन सुत्छु है पानीमा, पानीमा के गर्ने। बाई। भर्खर सुतेर उठेँ है, लगभग 4 बजिरहेछ अहिले। अनि अहिलेसम्म पानी परिरहेछ है। म बाहिर देखाउँछु कस्तो पानी परिरहेछ अहिलेसम्म। बाहिरको मौसम अहिले यस्तो भइरहेछ है। लगभग 1 बजेदेखि पानी परिरहेछ, अहिलेसम्म 4 बजिरहेछ, अहिलेसम्म पानी परे परै छ। रातको पानी पऱ्यो भने के गर्ने खोइ, यो च्यालेन्ज कम्प्लिट गर्न सकिन्छ कि सकिँदैन। अरू त केही टेन्सन छैन होइन। यहाँ चाहिँ यो यसमा छतमा पानी भर्यो भने मात्र हो कि टेन्सन, अरू भित्र त यो भित्र त छिर्दैन, यो भित्र छिर्दैन। यो साइड साइडमा पानी जम्या छ अलिअलि, यहाँ जम्या छ। यही यता यता छेउछेउमा जमेर पानी भित्र गयो भने मात्र हो भिडियो अलि गाह्रो पर्ने, नत्र त कम्प्लिट हुन्छ। Open fast fast.
अब उसको च्यालेन्ज भएर ऊ देखाइ देखाइ खानुपर्छ, भित्रको सामान हो, त्यही भएर।
म है लुडो खेल्न आऊ भनेर बोलाएको, उता पुरै खाना लिएर आइसकेको छ। खानालाई मलाई देखाइ देखाइ खान लाग्छ।
खानु खानु।
मसँग नि चाउचाउ छ, 2 प्याकेट चाउचाउ छ मसँग नि। एक प्याकेट अहिले खान्छु है। अब हामी लुडो खेल्न लाग्छौँ है। यहाँ लुडो स्टार्ट भइसकेको छ। ऊ पुरै पुरी सुरी खाएर मस्तले, मसँग नि चाउचाउ छ, चाउचाउ खाँदै अब लुडो खेल्छु है। म अघि यस्तो खालको लाइट नै ल्याएको थिएँ घरबाट, मतलब रुमबाट ल्याएको थियो। राति नै बस्नुपर्छ अनि राति अँध्यारोमा त बस्न सकिँदैन, लाइट चाहिन्छ, त्यही भएर यो अलि लाउनुपर्छ, झिलिमिली बनाउनुपर्छ। लगाउँछु है। अहिले यहाँ बाहिर छु है, सबैजना भित्र खाइरहेछौँ।
सबजना भित्रै मजा ठाडोले खाइरहेछ खाना, माछा पकाइरहेछ कि माछा र भात खाइरहेछ। म एक्लै यहाँ बाहिर। हाम्रो लाइटिङहरू पुरै कम्प्लिट भइसकेको छ अहिले आयो है। अब खाना खानु पर्यो रातिको। अघि 50 रुपियाँ बाँकी थियो है मसँग, अनि त्यसकै समोसा मगाएको। अब यही समोसा खानु पर्यो। अनि राति अलि धेरै भोक लाग्यो भने यहाँ हामीसँग चाउचाउ छ, ब्रेड छ, यसमै आज काम चलाउनु पर्यो है। बाहिरबाट नि अलि डेकोरेसन नि राम्रै भएछ, अलि हेर्दा मोबाइलमा त्यति राम्रो नआउला, अनि आँखाले हेर्दा चाहिँ एकदम राम्रो भइरहेछ।
It's sunset on Friday, I'm stuck on the highway. It's been a while.
अहिले खानासाना खाइसक्यो है, मेरो ढोका नि लगाइसक्यो है। यहाँ छाता हालेको छ, ढोकाको ठाउँमा छाता हालेको छौँ, सबै खाइसक्यो। आजको साथी हेर्नु गाइस, मसँग सुत्ने साथी ऊ यहाँ छ। यहाँ अघिदेखि म यही घुमिरहेछ के, बाहिरै जाँदैन बाहिरै जाँदैन। अब अहिले त निन्द्रा लाग्दैन है, त्यही भएर गिटार ल्याएको छौँ, गिटार बजाउँ। मलाई त त्यति खासै केही बजाउनै आउँदैन।
किया रे जो भी तूने कैसे किया रे, जिया को मेरे बांध ऐसे लिया रे, समझ के भी ना समझ मैं सकूं, जुबानियाँ तेरी झूठी भी सच लागे।
खानासाना नि भइसक्यो, इन्टरटेनमेन्ट नि भयो। अब त के गर्ने, सुत्नु पर्यो। तपाईँहरूले आवाज सुनिराख्नु भएको छ है, पानी परिरहेछ कि पुरै जोडले पानी परिरहेछ। म त के गर्ने, अब भिडियो बन्द गरेर एकछिन मोबाइल चलाउँछु है, त्यसपछि सुत्छु। गुड नाइट गाइज, भोलि बिहानै भेटौँला है त। अनि बत्तीहरू नि यत्तिकै बालेर छोडिदिन्छु है, रातभरि यो नि बलिरहेको हुन्छ, अनि यहाँको नि बलिरहेको हुन्छ सबै रातभरि यत्तिकै, नत्र त डर लागिहाल्छ है, अँध्यारोमा त कहाँ सुत्न सकिन्छ त एक्लै, त्यही पनि। सुत्छु है त। लु गाइज, आजको मेरो साथी यो अघिदेखि घुम्या घुमै छ कि कहीँ जाँदैन ऊ, हेर्नुहोस् मसँगै आज सुत्छ टेन्टमै। सुन्नुभयो कति जोडले पानी परिरहेछ कि, बाहिर देखाउँ त। बाहिर देखाउनलाई त निस्किनु पर्यो, टेन्टबाट निस्किनै मन छैन कि मलाई। भित्र त एकदम तातो नै भइरहेछ, बत्ती बलेर हो कि के तातो भइरहेछ। देखाउँछु है त, बख्नुहोस्, निस्किनु पर्यो। ओ पानी परिरहेछ, हेर्नुहोस् पानी परिरहेछ है। पुरै सबजना सुतिसकेको छ कि पुरै सब। हेर्नुहोस् यस्तो ब्याकग्राउन्ड छ, हेर्नुभयो। म एक्लै छु यहाँ छतमा। भित्र त मलाई डर लागिरहेको छैन है, बाहिर मात्र। हेर्नु भित्र कुछ यस्तो छ, ऊ राम्रो छ है, कति राम्रो छ र भित्र। गुड मर्निङ गाइज, अहिले बिहानको 6 बजिरहेछ है। अनि बिहानै बिहानै आज म उठिसक्यो। मेरो टेन्टलाई नि केही भएको छैन, एकदम राम्रो भइरहेछ, केही भएको छैन। पानी नि परिरहेको थियो रातभरि, त्यही पनि केही भएन। अनि यो यस्तो च्यालेन्जेस भिडियो नि बनाउनु मलाई एकदम रमाइलो लाग्यो, त्यस्तो केही गाह्रोहरू चाहिँ परेन। अनि अहिलेको लागि चाहिँ म यति गर्छु है, यो भिडियोलाई यही इन्ड गर्न चाहन्छु। यदि तपाईँहरूलाई यो भिडियो मन पर्यो भने लाइक, कमेन्ट एन्ड सब्सक्राइब गरिदिनु होला। फेरि नि भेट्नेवाला छु अर्को नयाँ भिडियोमा नयाँ मसलाको साथ। सो अहिलेको लागि बाई बाई।